नमस्ते सम्पूर्ण साथीहरूमा। आज मिति 2079 साल चैतको 18 गते शनिबार सार्वजनिक बिदाको दिन अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागमा पर्ने नवज्योति मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र रहेको किङ्ग फिसर तालमा आइपुगेको छु। किङ्ग फिसर ताल र यसको वरपर के के कुराहरू देख्न सकिन्छ, त्यो कुराहरू म तपाईहरूलाई क्रमशः देखाउन गइरहेको छु। किङ्ग फिसर ताल 1, 2, 3 र 4 मा नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता परिवार हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। र अहिले म यहाँबाट किङ्ग फिसर ताल जानको लागि अगाडि बढिरहेको छ। यो मूल गेट हो। यसमा चाहिँ किङ्ग फिसर ताल चितवन राष्ट्रिय निकुञ्ज लेखेको छ। र अहिले म किङ्ग फिसर ताल अवलोकन गर्नको लागि गेटबाट भित्र प्रवेश गरिसकेको छु। र यहाँ के लेखेको रहेछ भने किङ्ग फिसर लेक लेखेको रहेछ। लेक 1 रहेछ जो उत्तरपट्टि, लेक 2 एन्ड 3 चाहिँ दक्षिणपट्टि रहेछ भने लेक 4 चाहिँ पूर्वपट्टि रहेछ। म यो किङ्ग फिसर ताल अवलोकन गर्नको लागि अगाडि बढिरहेको छु। वाउ, कस्तो राम्रो फुट ट्र्याक। यो फुट ट्र्याक 2 मिटर चौडा छ र चारवटै तालको वरपर घुम्न मिल्ने गरी यो फुट ट्र्याकको चाहिँ निर्माण भएको छ। यो फुट ट्र्याक नेपाली सेनाले बनाएको हो। चितवन जिल्लामा जति पनि तालहरू छन्, सबै तालको वरपर घुम्नको लागि यस्तो फुट ट्र्याक बनेको छैन, तर यो किङ्ग फिसर ताल 1, 2, 3 र 4 वरिपरि घुम्नको लागि यस्तो फुट ट्र्याक पैदल मार्ग बनाएको छ, जसले गर्दा ताल वरिपरि सजिलैसँग घुम्न र तालमा पानी खान आएका जङ्गली जनावरहरू अवलोकन गर्नलाई सहज भएको छ। म अहिले किङ्ग फिसर ताल 1मा आइसकेको छु। यहाँ बोटिङ गर्नको लागि यो डुङ्गाको पनि सुविधा रहेछ र अहिले चाहिँ यो डुङ्गा तालभित्र चाहिँ डुबिरहेको रहेछ। र यो किङ्ग फिसर तालको महत्त्वपूर्ण विशेषता भनेको नै यो तालभन्दा करिब 25-30 मिटर माथिबाट चाहिँ पखेटा फटफटाएर यो किङ्ग फिसर चराले चाहिँ सोझै माथिबाट तल चाहिँ डुबुल्की मारेर माछा समातेको दृश्य हेर्नलाई अति नै मजा आउँछ। यसरी किङ्ग फिसर तालले माथिबाट सिधै तल चाहिँ पोखरीमा डुबुल्की मारेर माछाहरू पटापट झिकेर चाहिँ खाएको दृश्य प्रायःजसो देख्न पाइने भएको हुनाले नै यो तालको नाम किङ्ग फिसर ताल रहन गएको हो। र यतापट्टि यो किङ्ग फिसर ताल 2 र 3 यो दक्षिणपट्टि पर्दछ भने उत्तरपट्टि किङ्ग फिसर ताल 1 पर्दछ भने किङ्ग फिसर ताल चाहिँ 4 चाहिँ अलि पूर्वपट्टि पर्छ। र चारैवटा तालको वरिपरि घुम्न मिल्ने गरी पैदल मार्ग बनाइएको छ। म अहिले किङ्ग फिसर ताल 2 र 3 घुम्न गइरहेको छु। अब त्यहाँ पुग्नको लागि अझै करिब 200 मिटर जति हिँड्नुपर्ने हुन्छ। ताल असाध्यै सुन्दर मनमोहक छ। मैले अघि नै बताइसकेँ, यो फुट ट्र्याक नेपाली सेनाले बनाएको हो भने यो किङ्ग फिसर ताल 1, 2, 3 र 4 पनि नेपाली सेनाले नै बनाएको हो। यस्तो सुन्दर, आकर्षक, मनमोहक यो तालको निर्माण गर्ने नेपाली सेनालाई मेरो हृदयदेखि नै सम्मान छ। म हृदयदेखि नै नेपाली सेनालाई सलाम गर्न चाहन्छु। यो नवज्योति सामुदायिक वन क्षेत्रभित्र मात्रै नभइकन पर्यटकीय सम्भावना बोकेको नेपालको अन्यत्र यदि कुनै ठाउँ छ भने त्यो ठाउँमा पनि यसरी नै जुन ठाउँमा जे बनाउँदा उपयुक्त हुन्छ त्यो ठाउँमा त्यही बनाउनको लागि नेपाली सेनालाई थप हौसला मिलोस्। यो चारैवटा तालको वरिपरि घुम्नको लागि कम्तीमा पनि 1 घन्टाभन्दा बढी समय लाग्ने देखिन्छ, किनभने अहिले म चाहिँ एकदम छिटो छिटो घुमिरहेको छु। र अलिकति यो पर मैले दुईवटा हरिण देखिरहेको छु। यो हरिण पानी खान आएको रहेछ। यहाँ हरिण, जरायो, अब किङ्ग फिसर ताल, सरी किङ्ग फिसर चरा, गोही, जङ्गली सुँगुर मतलब बँदेल देख्न पाइन्छ र वन कुखुरा र मयुर पनि छ्याप छ्याप्ती देख्न पाइन्छ। र यो पोखरीको बिचबिचमा अहिले म सुकेका रुखहरू छन् र त्यो सुकेका रुखहरूमा यो जाडो महिनामा चाहिँ यो पार ताप्ने चराहरू पनि देख्न सकिन्छ। र अलिकति पर मयुरहरू म देखिरहेको छु। र चितवन जिल्लाको अन्तको तालभन्दा यो किङ्ग फिसर तालमा हरिण, जरायो, जङ्गली बँदेल, मयुर, वन कुखुरा, किङ्ग फिसर ताल र साइबेरियाबाट चाहिँ यो जाडो छल्न र बच्चा कोराल्न आएका चाहिँ चराहरू यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ भने र पोखरीमा चाहिँ यो जलकुम्भी झारहरू, यो कतै कतै चाहिँ कमलका फुलहरू पनि देख्न सकिन्छ। र यो किङ्ग फिसर ताल यो 2 हो भने र यतापट्टि यो चाहिँ किङ्ग फिसर ताल चाहिँ यो 3 हो र 4 किङ्ग फिसर ताल चाहिँ 4 चाहिँ अलिक पूर्वपट्टि पर्छ, त्यतातिर म चाहिँ गएन अहिले। र अहिले यो किङ्ग फिसर तालमा चाहिँ पुरै जलकुम्भी यो झारले चाहिँ ढाकिएको रहेछ। यसलाई तुरुन्तै सफा गर्नुपर्ने देखिन्छ। अघि म आउँदाखेरि एउटा गोही चाहिँ यो फुट ट्र्याकमा चाहिँ घाम तापिरहेको थियो। मलाई देख्ने बित्तिकै यो गोही चाहिँ यो किङ्ग फिसर ताल 3 मा चाहिँ लुक्न गयो। यो तालहरूमध्येमा सबैभन्दा ठुलो चाहिँ यो किङ्ग फिसर ताल चाहिँ 3 अलि ठुलो छ। यो जलकुम्भी झारहरू सफा गरेर यहाँ बोटिङ गर्यो भने, जलविहार गर्यो भने धेरै राम्रो हुने देखिन्छ। अहिले यो जम्मै तालहरू, यो ताल 1, 2 र 3 जम्मै यो जलकुम्भी झारले चाहिँ ढाकिसकेको रहेछ।
Kingfisher lake, lake 1, lake 2, lake 3 and lake 4। यहाँ चाहिँ यो नक्सा हो। यो चाहिँ यो सृष्टि 1863 संहार लेखेछ। यो लोगो हो। यो दुईटा खुकुरी चिन्ह क्रस भएछ। यो सृष्टि 1863 संहार, यो नेपाली सेनाको यो लोगो हुनुपर्छ। यो यहाँ लेखेको छ you are here. म फेरि भन्दैछु, you are here. तपाईँ यहाँ छ भनेको यो। र म अहिले किङ्ग फिसर ताल 2 र 3 को बिचमा पर्ने यो फुट ट्र्याकबाट चाहिँ फुट ट्र्याकलाई छिचलेर अहिले म फेरि किङ्ग फिसर ताल 1तिर बढिरहेको छु। अघि यो किङ्ग फिसर ताल 1मा एउटा चाहिँ डुङ्गा यो पोखरीमा डुबेको देखेको थियो भने अहिले यो किङ्ग फिसर यो ताल 2मा यहाँ दुईटा डुङ्गाहरू रहेछ। यो दुईटा डुङ्गाहरू पनि यो पानीमा चाहिँ यो पोखरीमा डुबिरहेको छ, चालु भएको रहेनछ। अब किन चालु भएन? यो चालु भइदियो भए अझ राम्रो हुने थियो। यो माझी दाई कहाँ जानुभयो? र यो किङ्ग फिसर तालको चाहिँ चारैतिर सालको जङ्गल छ, सालको जङ्गलले ढाकिएको छ। र अहिले म किङ्ग फिसर लेक, किङ्ग फिसर ताल 2लाई दाहिने पारेर म अहिले किङ्ग फिसर ताल 1तिर बढिरहेको छु। मतलब म दक्षिणबाट अहिले चाहिँ उत्तर दिशातिर बढिरहेको छु म। आज मौसम चिसो छ, आकाशमा पुरै बादल लागेको छ। अघि एकचोटि त पानी परिसक्यो, फेरि पनि पानी पर्ला पर्ला जस्तो छ। यो साँच्चै भन्नुपर्दा यो डिप्रेसन दिने खालको यो मौसम छ। नेपालीमा भन्छ उदास, डिप्रेसनको मतलब हो उदास। यो डिप्रेसनसँग डराउनु पर्दैन। मसलाको रानी सुकमेल खाएमा मुटु रोग र डिप्रेसनबाट बच्न सकिन्छ। ल कति सुन्दर छ, तर के गर्नु, जम्मै जलकुम्बी झारले ढाकिसकेको रहेछ। त्यो झारलाई चाँडोभन्दा चाँडो हटाउनु पर्ने देखिन्छ। र यो जलकुम्बी झारलाई हटाएर यो प्रत्येक तालमा चाहिँ एउटा एउटा डुङ्गा राखेर चाहिँ चालु भइदियो भए सुनमा सुगन्ध हुने देखिन्छ। अब यो किङ्ग फिसर ताल कहाँनिर पर्छ भन्ने तपाईँहरू सोच्नुहोला।
सायद तपाईहरुले 20,000 ताल त घुमिसक्नुभयो होला। यो 20,000 ताल भन्दा पश्चिमपट्टि पर्छ यो। र यो किङ्गफिसर ताल पुग्नको लागि गोन्द्राङमा भएको कोका कोला फ्याक्ट्रीबाट चाहिँ करिब 6 किलोमिटर दक्षिणमा गएपछि नवज्योति सामुदायिक वनको अफिस आइपुग्छ। त्यो ठाउँलाई केशरबाग पनि भनिन्छ। र किङ्गफिसर ताल मानव बस्तीबाट चाहिँ करिब 200-300 मिटर मात्रै भित्र छ। धेरै टाढा छैन। र अन्यत्र घुम्न नदेखेका जङ्गली जनावरहरू, चराचुरुङ्गीहरू यो किङ्गफिसर तालमा चाहिँ देख्न पाइन्छ। र यहाँको मुख्य विशेषता, मेन विशेषता भनेको नै यो किङ्गफिसर चराले माथिबाट चाहिँ पखेटा फटफटाउँछ, फटफटाएर तल चाहिँ पोखरीमा उसले चाहिँ निशाना गरेर एउटा माछा हेरिरहेको हुँदो रहेछ। अनि त्यसपछि एकदम 90 डिग्री, 90 डिग्रीमा झन् सिधा तल आएर चाहिँ उसले डुबुल्की मारेर त्यो माछालाई टपक्क टिपेर जान्छ। यो दृश्य चाहिँ एकदम राम्रो, हेर्नेलाई पनि मजा हुन्छ। ल, अहिले चाहिँ यो सबै तालहरू, अब किङ्गफिसर ताल 1, 2 र 3, 4 चाहिँ अलि टाढा भएको हुनाले म गएन। यो सबै जलकुम्बी झारले चाहिँ ढाकिएको छ। चाँडोभन्दा चाँडो यो जलकुम्बी झारलाई चाहिँ हटाउनु पर्ने हुन्छ। र चितवन जिल्लामा भएका जति पनि तालहरू छन्, यी तालहरूमध्येमा मलाई सबैभन्दा मनपर्ने ताल नै यो किङ्गफिसर ताल हो। किनभने यो किङ्गफिसर तालमा धेरैभन्दा धेरै जङ्गली जनावरहरू र चराचुरुङ्गीहरू सजिलैसँग देख्न पाइन्छ। र अरू ताल वरिपरि घुम्नको लागि फुट ट्र्याकको चाहिँ मतलब पैदल मार्गको व्यवस्था छैन, पैदल मार्ग बनाएको छैन भने र किङ्गफिसर ताल घुम्नको लागि चारैवटा तालको वरिपरि घुम्नको लागि चाहिँ यो फुट ट्र्याक अथवा यो पैदल मार्गको व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो चारैवटा ताल घुम्नको लागि एकदम चाहिँ सहज हुन्छ, सहज छ। खास गरी सार्वजनिक बिदाको दिनमा चाहिँ छुट्टी मनाउनको लागि यो ताल घुम्नको लागि अति नै उपयुक्त छ। किनभने करिब करिब 1.5-2 घन्टा समय कहाँबाट कसरी बित्यो भन्ने कुरा पत्तै हुँदैन। ठाउँ मनोरम छ, जति घुमे पनि घुमिरहँ जस्तो लाग्छ। पटक फेरि फेरि आएर पनि घुम्न मन लाग्छ। जति हेरे पनि यो ताल हेरिरहँ जस्तो लाग्छ। मैले त यो किङ्गफिसर तालमा दर्जनौँ पटक चाहिँ अवलोकन गरिसकेँ र यो किङ्गफिसर तालको बारेमा मैले जान्ने बुझ्ने मौका पनि पाइसकेको छु। मैले यो किङ्गफिसर तालको बारेमा चाहिँ धेरै अनुभवहरू पनि बटुलिसकेको छु। ठाउँ असाध्यै सुन्दर छ, रमणीय छ, मनमोहक छ। मैले त यो किङ्गफिसर ताल भ्रमण गरेर आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन दिने काम गरिसकेँ। यदि तपाईँहरू मध्ये जो कोही पनि यदि यो ताल देख्नुभएको छैन, यदि यो तालको अवलोकन गर्नुभएको छैन भने एकपटक अवश्य यो तालमा आउनुहोला, यो ताल अवलोकन गर्नुहोला। यो घुम्नै पर्ने ठाउँ रहेछ, अवलोकन गर्नै पर्ने ठाउँ रहेछ। र यो ताल अवलोकन गरेर चाहिँ यो आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन चाहिँ गरिदिनु हुन चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ विनम्र चाहिँ अनुरोध छ। नमस्ते सबैजनालाई र सबैको दिन शुभ रहोस्। धन्यवाद।